वारिपारी फुलै फुलले ढाकेको भएर एकदमै राम्रो। साथीहरू, म चाहिँ ठ्याक्कै धोबी खोलाको पुलमाथि छु अहिले। यहाँ चाहिँ धोबी खोला चाहिँ हराभरा छ भन्ने सुनेको थिएँ, त्यही भएर हेर्न आएको। कस्तो भएको छ हेरौँ है त धोबी खोला। यो अहिले धोबी खोलाको अवस्था यस्तो छ। अहिले निकै सरसफाइ अभियान भइरहेछ, तपाईँहरूले न्युजमा पनि हेरिरहनु भएको होला। एकदमै धेरै धोबी खोलालाई प्रायोरिटी दिएर सरसफाइ गरिरहेको अवस्था छ अहिले। अहिले चाहिँ म ठ्याक्कै रातो पुलको पुलमाथि बसेर खिचिरहेको छु। यो उता जाने चाहिँ मैती देवीको हो। यो यसरी खोलाको तिरैतिर हिँड्दाखेरि पनि बास्ना छैन, भनेको मतलब गन्ध छैन खोलाको, एकदम सफा छ। पहिला हेरेर त धेरै सफा भएको छ। यसरी तिरैतिर हिँड्दाखेरि पनि यहाँ बिचबिचमा फुलहरू पनि रहेछ, यहाँनिर पनि यसरी जोस खोला निकै सफा भएको छ, धोबी खोला निकै सफा भएको छ। ए यतातिर पनि फुलहरू रहेछ, यहाँ पनि रहेछ, फुल फुलिरहेछ। यो बगनबेली, यता पनि बगनबेलीहरू नै रोपेको रहेछ। जे होस्, काठमाडौँ पनि अलिकति सफा हुँदै गएको छ। विशेष गरेर खोलाहरू धेरै सफा हुँदै गएको छ। अस्ति मैले बागमतीको खिचेर हालेको थिएँ, अहिले मैले धोबी खोलाको हाल्दैछु। धोबी खोला बागमती पनि निकै सफा भएको हो र धोबी खोला त झनै धेरै, किनभने धोबी खोलामा चाहिँ धेरै ढलहरू मिसिएको छ नि, त्यस कारणले धेरै फोहोर थियो। तर अहिले चाहिँ जस यो महानगरपालिकाले चाहिँ एकदमै धेरै विचार गरेर कर्मचारीहरू खटाएर सरसफाइ अभियानै गरेको छ। सो एकदमै राम्रो बनाइरहेको अवस्था रहेछ। यो अवस्था हुनु भनेको काठमाडौँ सिटीको लागि एकदमै पोजिटिभ कुरा हो। हेर्नुहोस् त, फुल फुलिरहेछ। यो चाहिँ धोबी खोलाको तिरैतिर, यो चाहिँ कालो पुलतिरबाट आउने बाटो हो। यति दामी बगनबेलीहरू फुलिरहेछ कि अहिले एकदम दामी फुलिरहेछ बगनबेली। नि यो पानी पनि निकै सफा देखिन्छ अहिले। धोबी खोलाको ठ्याक्कै छेउछेउमा पनि रेस्टुरेन्टहरू पनि खोलिरहेछ, हेर्नु न कति राम्रो। पहिला त यहाँ त गन्धले बस्नै सकिँदैन थियो, अहिले त रेस्टुरेन्टहरू पनि चलाउन थालेछ। साँच्चीकै यो चाहिँ अलिकति प्रगति नै गरेको हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटीले मुहार चाहिँ फेर्दैछ अहिले। एकदम पानी पनि बगिरहेछ, धेरै नै सफा भएको छ। फुलै फुल्छ, माथिसम्म नै फुल्छ यसरी नै। मलाई चाहिँ साँच्चीकै राम्रो लाग्यो है यो, धेरै नै राम्रो छ धोबी खोलाको तिरैतिरहरू। बाटो पनि राम्रो भएको छ अहिले, गाडीहरू पनि राम्ररी हिँड्न सक्छ, राम्ररी पास हुन सक्छ अहिले। साँच्चीकै मनमोहक दृश्य, वारिपारी फुलै फुलले ढाकेको छ। खोलाको अवस्था एकदमै मजाले पानी बगिरहेछ। धेरै ढलहरू छ नि त यहाँनिर जोडिएको, तर ढलको पानी आए पनि जस उनी छ। यो सानो सानो देखिएकोहरू पाइपहरू चाहिँ सबै ढलहरू धोबी खोलामा मिसिएको। अहिले चाहिँ वारिपारी फुलै फुलले ढाकेको भएर एकदमै राम्रो अवस्थामा छ अहिले धोबी खोला। रङ्गी बिरङ्गी फुलहरू मजाले दुईपट्टि सजिएको, अनि पानी पनि मजाले बगिरहेको। केही समयपछि त यो एकदमै सङ्लो पानी भएर जान्छ होला, धेरै सफा भयो भने। वल्लो पल्लो टक्काउमा फुल रोपेर ढकमक्क भएको छ। यसरी हेर्दा पनि मनै आनन्द हुने भएको छ। ल, गन्ध पनि छैन रहेछ अहिले त, नत्र भने यो धोबी खोलाको वरिपरि त बस्नै सकिँदैन थियो पहिला। अहिले चाहिँ अलिकति गन्ध पनि कम छ। हेराउँदै जान्छु अलिकति, तपाईँहरूलाई पनि अलिकति राम्रैसँगले हेरौँ जस्तो होस् न। कति राम्रो देखेछ यताबाट हेर्दा पनि यो फुलहरू। आमामा, भेराइटिज अफ बगनबेली रहेछ। फुलको साथसाथै अनि नदी पनि राम्रो हुँदाखेरि सुनमा सुगन्ध नि, किनभने पानी फोहोर भएर कस्तो टेन्सन भएको बेलामा पानी सफा भयो होइन। चाहिँ कलर पनि फरक फरक भएर यो कलर पनि राम्रो लाग्यो मलाई। यो यसको यहाँको बगनबेलीको कलर पनि राम्रो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट कलर भएको भएर झनै यो बाटो राम्रो देखेको क्या, एकदमै राम्रो देखेछ। ल है साथीहरू, धोबी खोलाले चाहिँ मुहार फेरिँदैछ। धोबी खोलाको पानी मजाले चलिरहेछ। ए, यहाँनिर त यो पनि रहेछ। यो फुललाई त खै के पो भन्छ हौ, जे होस् वास्तुशास्त्र अनुसार राम्रो भन्छ, स्वामीको रुख त्यो पनि रहेछ लगाएको। बगनबेली र स्वामी रहेछ। यो कलर पनि राम्रो रहेछ। ल, अब यति हेरियो काठमाडौँको हराभरा। अब हामी पनि घर रिटर्न हुने टाइम भयो। सो म आजको भ्लगलाई यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.